ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 18 गते बुधबार, सन् 2022 6 महिना 1 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:10 सूर्यास्त बेलुकी 6:54 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको द्वितीय तिथि 36 घडी 0 पला उपर तृतीया रहेको छ। मृगशिरा नक्षत्र 16 घडी 20 पला उपर आद्रा रहेको छ। शुक्लयोग 48 घडी 45 पला उपर गण्ड बालवकरण 3 घडी 51 पला उपल कौलव र तैतिलकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मिथुनमा हुन्छन्। मिथुनका चन्द्रमा पश्चिम हुन्छन्। जन्मिने जातक मिथुन राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विदेशमा स्वदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनुका साथै भाइ बहिनी र श्रमिकहरूबाट पनि लाभ हुनेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने विभिन्न व्यक्तिहरूका लागि आज लाभदायक दिन छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। मिष्टान्न भोजनको अवसर छ। परिवार र कुटुम्बबाट सहयोग मिल्ला भने लाभदायक दिन रहेको छ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि स्वराशि चन्द्रमाले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेशमा विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै तपाईँको आजको दिन फलिफाप छ। सकभर नयाँ कामहरूबाट तपाईँ बढी से बढी लाभान्वित हुनुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12 गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आजको दिन खर्चिलो छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नुका साथै सञ्चालित क्रियाकलापबाट बढी से बढी लाभ प्राप्त गर्नुहुनेछ। मान्यजनहरू दाजु दिदीको उल्लेख सहयोग रहनेछ भने तपाईँको आज नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने दिन परेको छ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चाहन्छ। रोकिएका कामहरू बन्नेछन्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भएबाट उन्नति र प्रगति हुनेछ। आकस्मिक धन प्राप्तिको योग छ। विगतको तुलनामा पिता र गुरुको सहयोग मिल्नेछ र नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। सावधानीका साथ चल्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। साझेदारी जीवनसाथीबाट उन्नति र प्रगतिको दिन परेको छ भने नयाँ प्रेम प्रस्तावका लागि पनि तपाईँको दिन उचित छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिनका लागि पनि उचित दिन रहेको छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता बन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नुका साथै आकस्मिक धन प्राप्तिको योग छ। शत्रुहरू धेरै सलबलाउनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। मकर राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। यसले आरोग्यता भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज शिक्षा, सन्तान र सेयर बजारमा उन्नति र प्रगतिको दिन छ। आकस्मिक धन प्राप्तिको योग परेको छ। सन्तान र शिक्षा भावबाट तपाईँ आज उन्नत प्रफुल्ल रहनुहुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै कुम्भ राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको लागि आज त्यति राम्रो दिन परेको छैन। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सावधानीका साथ चल्नुहोला। साथै तपाईँका आज खर्चको अनुपातमा आम्दानी कम नै रहनेछ। तपाईँको स्वास्थ्यमा गडबडीको पनि सम्भावना छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मीन राशिका जातक सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मेरो प्रस्तुति बन्द गरेँ। नमस्कार।